मेरो भिडियो आयो भनेर यता हेर्नु, भिडियो आयो भनेर ऊ पुरा सोध्दैछ। ऊ माथि माथि गएर ऊ यसरी काफल झर्दैछ यसरी। अनि म चाहिँ यहाँ तल बसेर टिप्दैछु। यस्तो ठुलो हुँदो रहेछ है काफलको बोट चाहिँ। यही हो।
हाइकिङ परबाट हो, बाटो भुलिनेहरू चाहिँ अस्ति चाहिँ हाम्रो म्याडमहरू पनि यही हुँदो झरेको रहेछ।
मेरो ढुकुर दुख्छ है।
बाटै रहेछ भोपो, ऊ
ल
त्यो माथिल्लोमा पनि रहेछ नि भोपो,
ल मैले चाहिँ हल्का भेटिसकेँ, एउटा चाहिँ केटोले दियो, म खान्छु अनि त्यहाँ चाहिँ बोटमा पस्छु।
होइन, काफल त थिएछ तर सबै निखाइसकेको रहेछ कि।
तल्लोपट्टि छ हौ।
माथिल्लोपट्टि देखेको, तल्लोपट्टि जाँदा जाँदै नदेखिने होला नि त।
लास्टै हाँगा भाँच्नु पर्छ अनि अर्को साल खाउँछ है मजाले।
नले ओइ नले यहाँ माथि
हो, यो हो नि त पारा, यो हो नि त पारा।
काफलमा साले काफल खाइस्।
ओइ नरे जा जा जा
गयो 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 जा गयो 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 गयो।
यताबाट यहाँ
कला देखाउनु होला।
लु हस् हस् दाइ, माथि नजानु, फेरि सोहोर सार भएर झर्छ।
होइन आउँदैन, आउनु त न त त्यहाँबाट चढेर माथिबाट यसरी आउनु न।
भयो भयो भयो, नजानु।
आया अब त उहाँले त ठुलो रुख पक्रिसक्नु हो।
भयो भयो भयो, अब झर्नु दाइ, झर्नु, नजानु माथि।
होइन दाइ जानुहुन्छ जस्तो छ।
भयो, नगर्नु नगर्नु। भयो भयो दाइ, भयो भयो, थाम्दैन थाम्दैन।
साह्रै गरिदेऊ त।
होइन होइन होइन, भयो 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 भयो
गर्दैन गर्दैन, भयो जानु जानु।
पर्दैन अहिले। मान्छे अभर पऱ्यो भने अनि फेरि के त घर बनाउने खर्चहरू फेरि, घर बनाउने खर्चहरू फेरि हो कि कहाँ उकास्नु। घर बनाउने खर्च।
ल हेलो हेलो साथीहरू, welcome to my new vlog. आज चाहिँ हामी चाहिँ काफल हन्टिङमा जाँदैछौँ। खै काफल छ अरे भन्ने सुनेर जानु आँटेको, काफल चाहिँ पाउँछ पाउँदैन है। हामी चाहिँ लाकुरी भन्ज्याङ मुनि जाँदैछौँ सेल्फी रोड मासतिर। ल आजको छोटो मिठो भ्लग इन्जोय गर्नु होला है त। ल ल हामी आयौँ। उसको भिल्ला चाहिँ यति बन्दैछ, त्यही भएर अलि ठुलो ठुलो कुरा गर्छ, झुक्क्यायो हामीलाई, माथि गइसकेको रहेछ।
फेरि हाफ लिटर दिनु त
हामीलाई चाहिँ घर बोलाएर दाजु
के
मान्छे
आया,
अनि आउन भन्दा रन्किँदै चाहिँ अनि हामी
हामीलाई घर बोलाएर ऊ चाहिँ यहाँ डिल्किरहेको रहेछ, यहाँ चट्ट दहीसँग थर्काइ थर्काइ दही खुवाउनु खोज्दैछ त।
जाँठाहरू आफूहरू मात्रै तल मोमो घिचेर आयो के यहाँ नाटक गर्छ नि फेरि।
देखिस् मान्छेको सोच।
कपनभन्दा अलिक परतिरतिर थियो कि
अनि अघि हामीले फोन गर्दा निस्किसकेको थिएँ। खाओ खाओ म भइन्जेल हो।
दही निखार्ने आइडिया मसँग, हरेक आइडिया मसँग बाहिर मनेर त नि ल्याले
ल दाजुको खुवाइ चाहिँ मरद छ, यताको दैनी चराइ मरद छ।
कोठामा बसेको हौँ।
हाम्रो चाहिँ मिसन सुरु भइसक्यो। अब मूल मुख्य चाहिँ यता हो। यिनले सहीमतीले हिँडेका छन् भने चाहिँ हामीले काफल खायौँ, नत्र चाहिँ आज जङ्गल डुलाइ मात्रै हुने हो।
चितुवाले दार फेरि
होइन, चितुवा त हुँदैन।
ए अँ रहेछ। ल अब चाहिँ हामी काफल पाउने ठाउँ नजिक नजिक आइपुगेको छौँ। डेन्जर पहिरो रहेछ। म चाहिँ नआएको धेरै वर्ष भएको थियो यता चाहिँ। यहाँबाट भ्यू पनि गुडै देख्दो रहेछ, ड्रोन भए त झन् दामी देखिने रहेछ। सायद अब हामी यही एरिया काफल खोज्छौँ जस्तो लाग्दैछ, किनभने केटोले बाइक पनि यहाँ अगाडि रोकिसकेको छ।
होइन, यो भ्यू टावर हो, भ्यू टावर हो यो।
ए के के बनिरहेछ, जानु पाइन्छ?
पाइन्छ।
कता झर्नु त हो तिनीहरू अस्ति
यही बाटो आएको।
यही बाटो झरेको अनि यतै कता थियो अरे हौ। काफल रातै हुनु अरे।
टिप्ने मान्छे थिएन अरे, चढ्ने मान्छे।
ल साथीहरू, हामी चाहिँ एकदम एक्साइटिङ ठाउँमा आइपुगेको छौँ।
काफल यता छ हो। ए हो र,
यहाँ एशेलु खाने मान्छेहरू भेटिसक्यो। अनि अब हामी चाहिँ काफल हन्टको लागि चाहिँ यहाँ बिसाएर जान्छौँ। अनि दाजु काफल लाने झोला त ठुलै रहेछ।
हजुर भाइ, होइन काफल बोकेको छ, प्लास्टिक शुद्ध छ नि।
ए ठिक ठिक ठिक, काफल चाहिँ लानुपर्छ मुर्याएर आज।
हो
यता चाहिँ भ्युटार पनि बन्दै रहेछ, जान पाइन्छ भने एकछिनमा जान्छौँ हामी। तर मलाई डेन्जर लागेको चाहिँ यो पहिरो क्या, पहिरो कत्रो कत्रो पहिरो रहेछ हौ।
पाखैभरि
काफलको बोटमा चाहिँ हामी आइपुगिसक्यौँ। अब ट्रेलर हल्का हल्का देखिँदैछ। अब यिनले कहाँ पुर्याउँछन् भन्ने हो नेपाली विक्सले।
म्यासले
अब बोट देखियो, दानो कता भेटिन्छ?
ऊ बोट त यतै माथि भरिरहेछ त त्यहाँ।
जताततै रहेछ बोट चाहिँ। यहाँ ऐसेलु पनि रहेछ। लु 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 मेसो पत्ता लगाउँ। ल यहाँ चाहिँ ऐसेलु भेटिसकेँ म चाहिँ। एक दाना ऐसेलु खाइदिइहालौँ। उयो चाहिँ नहल्लाउँ है दाजु, त्यहाँ नहल्लाउँ है,
ए म त झन्डै यस्तो काँडा भन्दा फेरि एक दिएको नि।
त्यसै गर्छ भनेर मैले सुरुमै भनेको।
ए काफल त सरहरू ऊ
केटोले काफल देखे जस्तो चाहिँ गर्यो, तर कहाँनिर हो
मैले थाहा पाइसकेँ। ऊ काफलको बोटहरू नि ऊ त्यता ऊ त्यता भरि यता भरि
खोइ। ल हामी चाहिँ काफलको खेवामा आइपुग्यौँ, तर बाटो त खतरा रहेछ।
बाटो त अब
आज म घुमी घुमी वाइल्ड लाइफ जस्तो खिच्छु, रुख चढी चढी खतरा काफल टिप्यो ल।
म त सक्दिनँ नि कहाँ काफल,
अनि शेर्पालाई रुख चढाउने भनेर पो आएको त हामी त।
म त त्यस्तो तिमीहरूले बाँदर उकासे जस्तो उकास्न नउठिन्छ।
ओइ लु काफल भेट्यो, आइज रुख चढ्नु।
काफल गेडी कुटुक्कै ऊ ऊ त्यता जाउँ न,
दानो रहेछ र भने त पात होइन रातो। मान्छेहरू छिरेर
ल काफल मिलिसकेको छ एउटा चाहिँ, यही हो।
हाइकिङ परबाट हो बाटो भुलिनेहरू चाहिँ अस्ति त्यही हाम्रो म्याडमहरू पनि यही हुँदो झरेको रहेछ।
चपाउनु नसकिने पो रहेछ त।
यहाँ
अब यहाँ बिक्सोलाई निस्किनु गाह्रो परिसक्यो
भरे झर्दा पो कसरी झर्ने यार,
उफ्रिँदै।
पस्नु त पस्यो,
यो बिक्सोको चाक त सेक्सी देखिँदो रहेछ, मलाई नतान्ने।
त्यस्तो कसैलाई तान्ने निकाल्ने चलनै छैन।
ए गयो त केटो त, केटोलाई जिस्काएको। अब
आफू त कसरी गरौँ हकला
फल त गाह्रो ठाउँमा हुन्छ भनेको हो रहेछ यार। ल निस्किँदैछु जसो तसो।
के हो यो फेरि? ए फेरि यहाँ ऊ
जाउँ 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 जाउँ। के
कागती कि सुन्तलाको बेर्ना पनि पो रहेछ।
यो केटोलाई पनि गाह्रो परिरहेछ। चाकबाट ठेल्थ्यौँ ऊ यो उको गोप्रोको टुडीले। तरिका बाटो चाहिँ गाह्रो ठाउँमा रहेछ हौ। म त्यसरी त हिँड्नु सक्दिनँ यस्तो बाटो, त्यही माथि यहाँ भिडियो गर्दै हिँड्नु परेको छ, गाह्रो पो छ त साथीहरू।
हामी तिमीहरूसँग
जाउँ जाउँ जाउँ, बोटको मुनि पुगेर बसौँ।
पाइयो
ल म झोला दिइहाल्छु नि,
भुइँमा बसेर रमित हेर्छ।
म तेरो ड्रोन सट हानिदिन्छु पर्सेले हाने जस्तो। अग्लो अग्लो रहेछ ठाउँ चाहिँ, सिसा पनि रहेछ। यसरी बाटो बाटो सिसा चाहिँ नफुटाउनु होला साथीहरू।
ए नरे त्यसमा बस्यो भने कति हो कति
ल यो बाटो चाहिँ यस्तो छ, म लड्नु लड्नु खोज्दैछु यार।
खोज्दै त्यो भन्दा भन्दै फेरि बोटसँगै सोर सार सटट झऱ्यो
म मट्यौली परतिर झन्डै गएको नि यार अस्ति,
बाइकबाट।
होइन नि हिँड्दै गएको त्यो ट्र्याक्टरले खन्दै गरेको बेला।
ट्र्याक्टरले खन्दै गरेको बेला
अनि बहादुर भएर पसिहालेँ उता, तल हेर्छु भिर मात्रै छ, माथि हेर्छु समात्ने नि छैन।
झन्डै टुल्किङ कार
मेरो त दोस्रो जुनी पो हो त्यो त खासमा, त्यही भएर म ढुक्क छु, म धन्य छु।
कोही
अस्ति घर जाँदा
घर जाँदा
लु चढ चढ चढ, म यहाँ पछाडि पछाडि आउँदैछु। म चाहिँ भिडियो खिच्न आउँछु, त चाहिँ काफल टिपै।
मेरो ढुकुर दुख्छ है।
बाटै रहेछ भोपो ऊ
ल
त्यो माथिल्लोमा पनि रहेछ नि त भोपो।
ल मैले चाहिँ हल्का भेटिसकेँ, एउटा चाहिँ केटोले दियो।
म खान्छु अनि त्यहाँ चाहिँ बोटमा पस्छु।
होइन काफल त थियो त, तर सबै मिसाइसकेको रहेछ कि।
तल्लोपट्टि छ हौ।
माथिल्लोपट्टि देखेको तल्लोपट्टि जाँदा जाँदै नदेखिने होला नि त।
खास हाँगा भाँच्नु पर्छ अनि अर्को साल खाउँछ है मजाले।
नले ओइ नले यहाँ माथि रहेछ त।
ला प्लास्टिक है।
यही छ
ल यहाँ चाहिँ एक डालो केटोले दिइसकेको छ, एक डाला।
भेट्दैन र यसो ठेल्दा।
म चाहिँ टिप्दैछु काफल चाहिँ,
हेर भेट्छ, हेर है त, भेट्छ हौ, यी भेट्छ के
भेट्दैन।
एउटा पाकेको भेटेँ।
छ के। यो चाहिँ यो कसैले नचलाएको रहेछ कि।
जिबी निक्ल त, ऊ त्यहाँ भेट्छ अरे त नि।
किन म यहाँ टिप्दैछु, झर न।
म त सक्दिनँ, बरु खाँदिनँ पनि।
यस्तो भएपछि कसरी हुन्छ काफल हन्ट? हाँगा भाँचेर दिएन।
त्यहीँ चाहिँ अलिक थियो कि
म त यता माथितिर पो चढ्दैछु है।
लु
ए यहाँ पो रहेछ नि,
यति यति हुँदैछ साथीहरू, कति हुन्छ काफल चाहिँ? त्यो तल्लोपट्टिको हाँगा भाँचेर दिएन,
कुन चाहिँ
तल्लोपट्टि थुप्रो छ त। ल काफल चाहिँ यस्तो हुन्छ है। काफल र मेरो ड्रेसको कलर चाहिँ मिलेछ आज चाहिँ।
राख्छु नि बरु छिटो।
लगेर खर्बन डाँडामा रोपिहालौँ। ए यस्तो यस्तो सिला गरेर कहिले पुर्याउनु हौ? अलि धेरै धेरै भएको फाल्नु हौ।
ओहो पाकेको त पिठान गुलियो हुँदो रहेछ त अनि।
हो लु फाल हो, त्यस्तो त्यस्तो फाल त। यस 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 साथीहरू भेट्यो है भेट्यो। यत्तिको यत्तिको 10-10वटा जति दिछ भने त हुन्छ हौ।
हो र
म एउटा टिप्दैछु, तेरो बोटैमा बसेर खिचिदिउँ भनेको। ए एउटा एउटा फाल्नु, एउटा एउटा फाल, खाँदै पनि गर अनि म यहाँ केलाइसक्छु अनि फाल्न। ल है साथीहरू भेट्यो है भेट्यो काफल चाहिँ। यो पाकेको त हातमा पनि लाग्दो रहेछ त हौ।
पाकेको त खतरा गुलियो हुँदो रहेछ त।
त ओइ भुसुनाले टोको नि, भुसुनाले टोको साथीहरू।
नहुनेलाई टोकिया छैन,
ओइ 5 रुपियाँ पनि छ त, कहाँबाट झरौँ?
बेगीमा थियो होला।
यति भयो है साथीहरू काफल चाहिँ यति यति भएको छ। के भन्छ?
त्यो पनि छैन आवारा।
माथिबाट चाहिँ एशेलु खाने निम्ति आउँदैछ। हामी चाहिँ काफलै टिप्दैछौँ। आइसकेपछि अलिक मेहनत त गर्नु पऱ्यो नि भनेर हामी चाहिँ छौँ। तर मलाई ज्याकेट नलाइ आएकोले अहिले पछुतो लाग्यो यार। यस्तो भुसुनाले टोकिरहेछ। के अड्कियो मुला, धेरै भएको चाहिँ अड्कियो साथीहरू माथि। मेरो भिडियो आयो भनेर यता हेर्नु, भिडियो आयो भनेर ऊ पुरा सोध्दैछ। ऊ माथि माथि गएर ऊ यसरी काफल झर्दैछ यसरी। अनि म चाहिँ यहाँ तल बसेर टिप्दैछु। यस्तो ठुलो हुँदो रहेछ है काफलको बोट चाहिँ। म चाहिँ काठमाडौँ आएदेखि चाहिँ धेरै वर्ष भएको, यही हो पहिलोचोटि काफल हन्ट गर्न आएको चाहिँ, बोटबाट टिपेर खाएको चाहिँ। तर मजा आउँदो रहेछ।
खास अडिएछ छैन रहेछ।
राम्ररी हेर्न अनि कुदिराखेर भेटिन्छ। ल ए ओहो, ढाड चिलाएर भुसुनाले टोकेर दुईजना चाहिँ निकै माथि पुगिसक्यो। हामी यहाँ सिला गर्दैछौँ। ओ यसमा चाहिँ यो सानो बोटमा पनि कति धेरै काफल पाकेको रहेछ। काफल यत्तिको भयो भने चाहिँ छिटै भारी पुग्थ्यो, तर यहाँ थोरै थोरै मात्रै भेटिरहेछ। माथिबाट फालेको पनि सबै अड्किरहेछ माथि माथि। म टिप्ने कोसिस गरिरहेको छु। अनि ए ओहो हो काफल केटो चाहिँ टिपेर झर्दैछ। हामी चाहिँ ड्रोन सट हान्दैछौँ यहाँबाट।
यहाँ पारेर। अनि यति अग्लो थियो बोट चाहिँ, हामी आएको चाहिँ त्यताबाट हो, भिरको बाटो। अनि टिपेर खान मिल्यो,
वनको काफल
वनको काफल हो।
यहाँ छ जस्तो लाग्छ।
यसो भनेको अनि भाँचिन्छ ओइ।
माथिल्लो त टन्नै रहेछ।
ल अलिकति गर्नु त म यता तान्छु।
हो
अँ न त नआइज अहिले लड्छस् मात्रै। अलिकति अब
म वात्तै नतान्नु है।
ल आइगएको थियो। यस
हो एकछिन नतान्नु है।
त आइज तलै,
उसले आफूले ताने पनि भयो, आउनै पऱ्यो है।
तल आइज न अनि टिप। अँ प्लास्टिक कि लु लु टिप बाँच्न अनि टिपौँ।
म प्लास्टिक लिएर आउँछु नि।
यत्तिकै बोटमै टिप्ने थुप्रो छ त। यो यहाँ छप्प पारेर राखौँ अनि माथि लगेर केलाउँ न। लु
लड्दो रहेछ पाएर।
थुक्क। यता चाहिँ कागती नै रोपेर रहेछ साथीहरू, वृक्षारोपण। हामी चाहिँ यति काफलको बोट लगेर जाँदैछौँ माथि लगेर टिप्नलाई, तर यहाँ चिप्लो रहेछ नि। आमा चाहिँ कसरी आउनु?
खै अघिको भगवान्
हे तरिका। उह ताम्बी ऐसेलु त कडा कडा मिल्दैछ क्या दाजु, रातो पहेँलै।
रातो हुँदो रहेछ है भाइ यो चाहिँ।
आमामा दाजुले त
लु एक स्टेप
हुन्छ दाजु अहिले खाम्ला।
खै छोट्ने
ओहो ओइ
छोट्ने सायद यही होला नि।
मलाई यो हो जस्तो लाग्छ ट्याक्कै चाहिँ मलाई।
हो अमिलो अमिलो हुन्छ भन्दै थियो होइन।
ऐसेलु
ठुलो ठुलो छ।
अनि नखाएर के हल्ला गरिरहेको? ऐसेलु त यहाँ रहेछ नि त साथीहरू, ऐसेलु। ल म चाहिँ यहाँ टक्क बसेर यति लिएर आएछ, म यसलाई चाहिँ टिपेर टक्क यस्तो लाउँछु। यी पाकेको पाकेको भेटिँदैछ टक्कसँगले। म चाहिँ यहाँ बसेर काफल टिप्दैछु। तपाईँहरूलाई पनि खानु मन छ भने चाहिँ यो सेल्फी रोडभन्दा मासतिर, लुबु मासतिर, लाखुरी भन्ज्याङ जाने बाटोमा पुरानो बाटो तेर्सो आएर ट्याक्क त्यो पार्किङ गर्ने ठाउँ रहेछ। त्यहाँबाट यतापट्टि जङ्गल पसेपछि चाहिँ यो छनक हेर्दा त पाउँछ जस्तो छ। यहाँ चाहिँ पाकेको रहेछ यो चाहिँ। ल ओहो हो, ल हेर्नुहोस्। ल मैले चाहिँ अहिलेसम्म चाहिँ यति टिपिसकेँ साथीहरू, यति टिपिसकेँ, अझै अलिअलि टिप्दैछौँ। ऐँसेलु पनि छ, ऐँसेलु एकछिनमा देखाउँछु। यहाँ बसेर हल्ला गरौँ न आयो।
म काफल हेर्छु ल माथि।
अनि ऐँसेलु टिपिसकेको तैँले?
हो
अनि ल काफलको बोट चाहिँ यस्तो हुन्छ है साथीहरू, यस्तोमा फले हुन्छ टक्कसँगले। त्यहाँ छ काफलको बोट। अब ऐँसेलु यतापट्टि छ, ऐँसेलु टिप्छु म। अहिलेसम्म टिपेको काफल चाहिँ सकियो, काफल टिपेर चुडाएर ल्याएको चाहिँ अब ऐँसेलु टिप्छु म। ल ऐँसेलु चाहिँ कडा रहेछ यहाँ। म चाहिँ ऐँसेलुमै लोभिएँ, अरू चाहिँ काफल खोज्दै जाँदैछन्। म ऐँसेलु टिप्छु अब। यस्तो धेरै ऐँसेलु छ कि यहाँ, म गाउँमा मात्रै यस्तो ऐँसेलु पाउँछ होला भनेको, आज धेरै वर्ष बाद चाहिँ ऐँसेलु यसरी ढक फुकाएर खान पाइएला जस्तो छ। अन्त यसरी टिप्ने, यसरी फर्काउने। हामी कडा ऐँसेलु खान आँटेको छौँ है यहाँ चाहिँ। यस्तो गरेर तान्ने पो कसरी, यसरी।
अहिले काँडाले फेरि उधारला छाला।
म एक खाएको चाहिँ मजाले खिच्दियो ल, म एक खाएको चाहिँ मजाले खिच्दियो। यसरी टप्पा टप
यो फेरि अर्को को भाइहरू आइहालेछ नैसीले टिप्नु।
टप्पा टप टप्पा टप टिप्ने, कस्तो लड्डु जस्तो नि भयो।
दोष जति उता गयो होइन त।
म त
लास्ट ऐँसेलु है यो चाहिँ आजको लागि।
तालिम प्राप्त कमान्डो।
चिन्ते बनायो त।
कस्तो बाटो हौ यो बाटो डेन्जर रहेछ साथीहरू, लड्न नि सकिएला।
एकचोटि लडिदेऊ न, भिडियो राम्रो हुन्छ नि।
ओइ म चाहिँ लड्छु। ए आमाम त बोल्नु हुँदैन भन्नु हिँड्नु न,
आया खैले
ऊ यहाँ काफल र टन्नै बरु। यो यताबाट पो देखिन्छ।
त म हिरो चढिहाल्छु नि।
यहाँ त सुँगुर खोर पनि हो रहेछ त।
के यार
एक दाना देखेछ टन्नै भन्छ।
एकजनाले मात्रै के होइन ल फेरि सरी ल।
निकै गतिलो रहेछ एकजना चाहिँ। अनि
भलायो टिपो यो मान्छेले, भलायो छे
भक्युम्लो हो, भक्युम्लो।
ल
भला
छ्या कस्तो बाटो लिएको हौ यो।
मल पल्टाएको बाटो।
त्यत्तिकै त हिँड्नु पर्यो।
ल हामी चाहिँ बाटो खोज्दैछौँ, यहाँ चाहिँ बाटो नै छैन रहेछ। कता कताको बाटो आइरहेछौँ हामी चाहिँ।
यो यहाँनिर यो भनिदिनु न, यो घाँस यो
सिगाने पनि रहेछ यहाँ चाहिँ हाम्रोतिर। कति सानो सानो हौ यो, मल नपाएर कि प्रजाति यस्तो हो यसको।
प्रजाति यही हो र है। यो तल काठमाडौँमा पैसावालाहरूले यो घरमा गमलामा राख्छ।
ठिक ठिक ठिक।
तल गेटमा
अनि यहाँनिर हाम्रो सरले पनि घर बनाउँदैछ, म राख्नु है सजाएर भनेको।
टेर्दैन है,
म
खेतर भइगयो, खेतर भइगयो होइन।
ओइ
के भयो
बाटै छैन हौ, सिसै सिसा फालेको छ अनि।
यहाँ? कस्तो रिसोर्ट थियो हौ?
यो छिरी छ होला। ए नछिरी त यो हो त, पाइला सारेको हुँदैन।
यस्तो बाटो हिँड्नु के को हत्ते थियो होला नि।
यो के हो यो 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 के हो?
राम राम राम। ओइ छिटो हिँड्न।
इच्छा हेर्दै हिँड्नु परेन नि, फुटेको छ भने काँचो भने।
के अरे दाजु? नछिरो।
ठिक छ नि होइन काका?
ओइ ठिक छ दाजु।
गजब छ गजब। रोड उफ्रिदिउँ कि क्या हो यहाँबाट तल?
ए यिनीहरू त
कस्तो सिकसिक लाग्ने बाटो।
यो बाटो त यहाँबाट पो इन भयो जस्तो छ त।
ए रिजोर्टै रहेछ नि त,
ला यहाँबाट सकियो नि त बाटो।
रिजोर्टै रहेछ छन चाहिँ।
हो
यहाँबाट चाहिँ ढुन्डेर झर्नु पर्ला,
रिजोर्ट भन्दा पनि पातलो सामुदायिक वन अरे पाताले।
बाटै सकियो। यो ओह्रालो झरौँ अब।
लु लु म पनि सक्दिनँ जस्तो छ यो त झर्नु चाहिँ, को अगाडि झर्ने है?
बाटै सक्यो अरे।
पठाउनु त यस्तो छु अगाडि त बरु कहीँ ट्राई गर्ने है। म चाहिँ झर्ने रहेछु होइन।
खोइ म
ल पक्रिनु पक्रिनु। महेश दाई पनि झर्नुहुन्छ, अरू चाहिँ म बोल्नु सकिनँ।
त्यही भएर अघि आएकै बाटो पर्छ।
होइन शेर्पा चाहिँ अब बेलैमा फर्किए हुन्छ।
ओ शेर्पा झर्नु सक्छ?
मलाई नै हम्ने हम्ने हो अब।
कहाँबाट?
काठमाडौँ देखियो यहाँबाट त।
खोइ
ओइ मासला
नगरौँ भयो।
गर्ने होइन रे। मलाई थिची पठाउँछ है तालैले झऱ्यो। बिस्तारै बिस्तारै दियो है।
शेर्पा दाजु
कहाँबाट?
एकजना सिकेको कि हरि हो यो।
अगाडि हिँड्नेले चाहिँ अनुसन्धान गरौँ है।
तपाईँ झर्ने हो?
हिँड्न हिँड
उयो अगाडि
कि जानु सक्छस् भने यो लैजा ल।
सकिहाल्छ नि। भित्रले पनि भेटेर
उताबाट छैन भने चाहिँ
त्यस्तो फेरि पहिले त होइन। यो हो नि त अनि भ्लगर त अनि।
भ्लगर त
म्यान म्यान भर्स वाइल्ड हो।
मलाई थिच्नुहुन्छ है उता। नजानु
जानु त जानु, कस्तो छ
है नजानु। महेश दाई सक्नुहुन्छ?
म त एक त्यतिकै सकिहाल्छु नि।
हिँड्न हिँड्न त चाहिँ हिँड्न
कोही त्यहाँबाट उता कसरी झर्नु नि?
हिँड्न, त चाहिँ अगाडि जान। ओइ मुला, ओइ मुला, यसले मलाई थाम्छ?
सकिसकेँ नि।
यो काँचो हो कि सुकेको?
हरियै रहेछ, हरियै हो, हरियै छ पुरै।
थाम्छ? शेर्पा जोगिएर है, मैले राम राम भन्दा अरू केही भन्नु सकिनँ।
अब अठाउँदा तपाईँको पालो।
हाम्रो भवकान्त त झरिसक्नुभयो।
अँ फोपोलाई नै पछ्याउँदै झर्दा राम्रो। यस्तो बाटो त जिन्दगीमा हिँडेको पनि थिएन, हिँड्नु पनि नपर्छ।
त्यस्तो नपरोस् हौ,
तँ चाहिँ गइहालिस्, यो चाहिँ कसले?
तन्काउनु तन्काउनु
शेर्पा
छाड्यो। हो यो हो नि त पारा, यो हो नि त पारा।
काफलमा साले काफल खाइस्।
कति पनि गाह्रो छैन हौ,
ए नरे त झर।
शेर्पा म झरिसक्छु अनि ल, सोरिएर आउँछ फेरि।
होइन कति पनि गाह्रो छैन झर्नलाई त।
यो चाहिँ म चाहिँ चप्पल चाहिँ तल फाल्छु अनि मात्रै।
तेजपत्ता हो।
कहाँ समात्नु? ओइ शेर्पा त्यहाँबाट झर्नु सक्दैन यार। ओइ शेर्पा उता फर्केर अहिलेकै बाटो आयो यार, हामी पर्खिन्छौँ हो, यो सेफ्टी हुँदैन।
भर स्ट्रेचर पो बोलाउनु पर्ने अवस्था हुन्छ।
उतैबाट आयो शेर्पा।
महेश दाइले पहिलाको बाटो ठिक छ कि बा?
हेर त
होइन शेर्पा उतै फर्के यार, मेरो सजेसन चाहिँ। यहाँ मेन कुरा अठाउने ठाउँ छैन के,
तेरोमा फर्किनै पर्ने रहेछ।
हामी पर्खिन्छौँ, उतैबाट आयो ल। ओइ म चाहिँ कसरी झर्नु यहाँबाट चाहिँ?
उफ्रिनु न भुक्क तल, इन्द्र आइज बरु यतै। त्यहाँदेखि यहाँ उफ्रिनु न भुक्क,
भ
उफ्रिनु न भुक्क।
झरे झरे, म त झरे झरे।
ल एकजना दुईजनाको उद्धार भयो।
के भयो, तिमी पछाडि क्या हो?
मलाई झरेर खुसीले कराएको नि।
शेरबा टिस्टु खेल्दै झर्ने त हामी अड्काउँछौँ।
फेरिमा अपराधी जाठा हो।
अय्या
काफल खुवाइ कडा हो, काफल हो। ए के आयो, के हो यो?
हाम्रो भवकान्त झरिसक्नुभयो?
म यहाँ
म आएँ।
बल खुवाइ।
दाजु यो विषयमा के छ त आज?
एकदम ठिक काफल। हाम्रो इन्द्र काफल टिप्दैछ झारभित्र
अमेरिकाको घानाको बाटो पनि यति कडा हुँदैन होला नि, घानाको बाटो डेट रुट पनि यस्तो हुँदैन होला।
होला होला।
हुन्छ हुन्छ दाजु झर्नु,
होइन यो के घाँस हो यो?
तपाईँ झरेपछि अनि म आउँछु त, मेरो फोहोर लाग्छ।
इन्द्र जोगिएर है।
ल ल आऊ।
अय्या एकजना दाईको अन्तिम प्रयास चल्दैछ।
हेर्न यो यस्तो काफल होइन,
ओइ इन्द्र जोगिएर है।
अर्को काफल हो।
दाईले चाहिँ पुरा गोडमेल गरिदिँदै हुनुहुन्छ यहाँ।
छाड्दिनु छाड्दिनु दाइ, अहिले माथिबाट हराएर झऱ्यो भने त्यो अड्किने।
दाई काफल कस्तो रहेछ त?
ए माथिक्ने
ओइ ओइ
ए
ओइ च्याप्पो समात है, च्याप्पो समात है।
जोगिएर है, ठुलो मान्छे गाह्रो छ।
घुमिहाले पक्का
शेर्पा जोगिएर है, जोगिएर है।
झन्डै गइयो मा। म त भन्दै थिएँ नि आएकैबाट जाउँ भनेर। जाठाहरू
फोपो अलि उता हुनुहुन्छ, फोपोलाई भनेको हो।
आए,
डङ्की रुटको अभ्यास हो त,
तर म त अब आइपुगेँ होइन त।
आइपुग्यो। तर अझै लास्ट रिस्की बाटो छ है, मजाले च्याप्पो समातेर।
खाल्टो छ है तल, फेरि घुँडा फुकिन्छ नि खाल्टो।
अब त
15 मिनट चाहिँ लाग्छ नि।
15 मिनट लाग्छ अरे अझै।
अब त त्यहाँदेखि यहाँ त फुत्तै उफ्रो,
होइन आइहाल्यो आउन त, तर यहाँ चोकेले मेरो कट्टु पो।
त्यहाँबाट यहाँ भुक्कै उफ्रियो।
ल हाम्रो चाहिँ धेरै असहजताको बावजुद पनि हाम्रो इन्द्रबहादुरको अन्तिम कोसिस जारी छ।
फेद पक्रेर टुप्पो होइन, फेद पक्रेर फेद फेद।
च्याप च्याप
कस्तो अन्तिम कोसिस भनेको।
च्याप्प समात है, च्याप्प।
त्यहाँबाट यहीँ त हो, अब त भुकै उफ्रियो।
के चिज हो यो?
यो तेजपत्ता त होइन नि।
हो चियामा हो हो एकदम
होइन तेजपत्ता त यो। त्यो काउलो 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 दाजु काउलो।
हो।
ल
ए नयाँ छ अर्को जुनीमा।
काउलो हो दाइ, तेजपात होइन।
तर उहाँ त झन्डै तेजपात
हामी सबै सफल भइयो।
हो ल, त्यो तेजपत्ता पनि चाहिँ के खालको हुन्छ अरे हो।
होइन होइन, तेजपत्ता होइन नि यो रहेछ रहेन।
यसो भन्दै आजको हाम्रो काफल खुवाइ र ऐँखेल खुवाइ चाहिँ कडा भएको छ। फेरि यसो चाहिँ नगरौँ होला नि।
भयो दाजु भयो।
ल आजको हाम्रो भ्लग चाहिँ यति नै भयो।
भयो दाइ, लानु
अर्को भ्लगमा भेटौँला। बाई बाई, नमस्ते।
नलानु दाइ म।
ए।